क्लास निकाल्दै हुनुहुन्छ उहाँ।
कलश निकाल्दै भन्ने कुरा त
सपनामा यस्तो छ, उस्तो छ, यहाँ छ, उस्तो छ, यसरी खन उसरी निकाल भनेर अखेन दिएको थियो।
यो निकाल्दाखेरि तपाईँलाई कसरी सङ्केत दियो? के हुन्छ, के हुँदो रहेछ?
सपनामा लगेको हुन्छ, देव देवताको ठाउँतिर घुमाउनु लगेको हुन्छ। अनि उहाँहरूले अनि यहाँ छ, यति हातमुनि छ भनेको हुन्छ। अनि उहाँहरूले उकालो तान्ने पनि दिएको हुन्छ होइन। जस्तै तपाईँहरूलाई पनि मैले खन्न दिँदा मिल्छ, मिल्न चाहिँ, तर धेरै हात उँधो खन्नुपर्ने अवस्था हुन्छ।
अनि आज कलश निस्किन्छ गुरु?
अब अलि बसिसकेपछि थाहा हुन्छ।
के रहेछ अब? के रहेछ अब?
क्लास निकाल्दै हुनुहुन्छ उहाँ।
कलश निकाल्दै भन्ने कुरा त
तपाईँले यता अगाडि जानुभयो भने
नक्सा के भयो
के गर्नका लागि अब
त्यो कलश निकाल्नको हिसाब त्यहीँबाटै त हो, होइन उसैले धामीले।
जमिन मुनिबाट धामीले योभन्दा अगाडि के निकाल्यो?
योभन्दा अगाडि त्यहाँबाट थाल निकालो हेर्नुहोस् होइन, अहिले त्योभन्दा अगाडि त्रिशुल अनि जीमाला ऊ त्यहाँबाट रुद्राक्ष त्यहाँबाट भेटी उहाँबाट भेटी निकालेको हेर्नुहोस्। अनि यी सेती देवी अरे होइन, यी सेती देवी उति माझाका कालीनाथ, उहाँ यताका उताका सिका ऊ बिजुवा बिजुली माथि लिप्जीबाट ल्याएका, यी फेरि आफै त्यहाँ उत्पन्न भएको कलश।
हजुर,
खोइ अब त्यहाँ निकाल्ने कुरो चाहिँ छ एक दुई घन्टा पछि कलश चाहिँ त्यो नक्सा निकालिदिएको छ क्या उहाँ। यो यति माथि माथि
हजुर,
सर बताइदिनु त।
त्यहाँ अलिक गाह्रो परिरहेछ कि
यो त्यही अब सङ्केत त्यही यो त्यही अब यो साप जस्तो देखिने हो होइन, चिन्ता बस्दाखेरि। अब यो त्यही अब यो उयसबाटै निकालेको हो होइन। अब यो चाहिँ तपाईँको चिन्ता बस्दा थान थपनामा राख्ने हो होइन। अब यो अरूको हात उसमा पऱ्यो भने चाहिँ उन्नेसम्म समाप्त हुन्छ होइन, त्यस्तै कारणले। अनि यो फर्स्टमा निक्लिएको चाहिँ यो हो होइन। यहाँबाट पनि मैले निकाल्न खोजेको, यहाँको हामीलाई दिँदैनन् होइन। हामीलाई त्यो दिएको हामीले हातमा हालिदिएको मात्रै लिने हो। अनि यो म फर्स्टमा यो हालिदिएको, दोस्रोमा यो हो, तेस्रोमा चाहिँ यहाँ छ होइन, यो साइडमा राख। अनि चौथोमा यो
तोरो दिए
त्यसमा लगाउनु भएको छ एउटा
निकाल्यो। यो चौथो उयो उसबाट निकालेको, यो माथिको उसबाट। यो चाहिँ यो पैसा भनेको चाहिँ
यो पैसा जस्तो।
पैसै हो, उहिलेको पैसा।
दुई पैसा, यो पैसा चाहिँ मसान लाउँदा लाउने हो, त्यो चाहिँ मसानले दिएको हो होइन।
त्यो पैसासँग चाहिँ त्यो अर्को पनि छ, हो त्यो पनि हो। तिनवटा चाहिँ एकैचोटि निकालेको हो।
फर्स्टमा यो निकालेको हो, सेकेन्ड टर्ममा यो निकाल्यो, थर्ड टर्ममा यो निकालेको हो।
यो थाल कहाँबाट निकाल्नु भएको?
थाल यी स्थान यही त्रिशुल निकालेकै निरबाट निकालेको हो।
यहीँबाट यहीँनिर
त्रिशुल पनि अहिले निकाल्नु भएको।
हजुर, त्रिशुल पनि अहिले भर्खर। अब दिने भनेको अन्तिम एउटा कलश।
तपाईँलाई कति भयो यस्तो भएको अनि के के हुन्छ बताइदिनुहोस्।
अनि मलाई यो कार्तिकमा सापले ठुङ्गेको थियो एकताल। अनि सापले ठुङ्गिसकेपछि चाहिँ अनि यो खुट्टामा दाहिने खुट्टामा ठुङ्गेको होइन। अनि ठुङ्गिसकेपछि मासु खान्थेँ म, मासु खाँदा खाँदै बमी समी हुँदा हुँदै, मासु खाँदा खाँदै बमी हुँदा हुँदै अनि कम्पा दिन थालिसकेपछि अनि भेटेको सपनामा यस्तो छ, उस्तो छ, यहाँ छ, उस्तो छ, यसरी खन उसरी निकाल भनेर अखेन दिएको थियो। अनि अखेन एकताल लिन नसकेपछि अलिक ऊ पनि भयो होइन। अनि पछि धामी झाँक्री लाएर फुकफाक गरेर अनि लाइनमा आएको।
अनि कति कक्षामा पढ्नुहुन्छ, कति उमेर हो तपाईँको?
म 8 कक्षामा पढ्दैछु, अब आउने असोज 2 गतेबाट 16 लाग्छ।
ए, अनि एक दिन हराउनु पनि भयो भन्न भन्दै थिए गाउँलेहरू।
होइन, हराउनु भन्नाले पनि पक्का बनाउनलाई लानुभएको एक दिन आधी।
ए, के के भयो त्यो एक दिन चाहिँ? कहाँ जानुभयो, के गर्नुभयो?
यसै बिजुवा बिजुनीको तल्लोपट्टि गुफामा लगेर राखेर।
कहाँ कहाँ हो त्यो गुफा चाहिँ?
माथि छ होइन, कुनै दिन गुफादेखि मुनि लगेर उहाँहरूले पक्का बनाउँदा उहाँहरूले यस्तो लुगा लाउनु दिनुहुन्न होइन, फाल्टै लुगा लाएर होइन त्यस्तो गराएर अनि एउटा कपाल दिनुभएको छ। अनि त्यो कपाल चाहिँ तपाईँको केही गल्ती केही भयो भने त्यसबाट क्षमा माग्नु पर्छ।
तपाईँ कति दिन हराउनु भयो?
म 2 दिन।
2 दिन हराउनु?
2 दिन बेलुका मलाई आएको याद छ, बेलुका आउँदा घरमा आएको पनि मलाई याद छ, चिया खाएको पनि मलाई याद छ, त्यहाँदेखि चाहिँ याद छैन। सुतेको पनि मलाई याद छ होइन, अनि पछिबाट मलाई याद भएको छैन। त्यसो पुरै घन्टी दिवैभरि घन्टी लगाइदिएको हुन्छ होइन, घन्टी बज्ने हो जिउमा।
ओडारमा बस्नुभएको याद छ तपाईँलाई?
ओडारमा भित्र लगेको हुन्छ गुफामा, अनि सिकाएको हुन्छ आगो बालेर पक्का बनाउनलाई, अनि पठाएको हुन्छ। अब किनभने हामीले लानुपर्ने 7 वर्षको उमेरमै हो होइन।
त्यो सपनामा देख्नु भएको त होइन नि?
सपनामा सङ्केत दिएको थियो। अब हामीलाई उमेर भयो, हामीले टिकटी पनि गायब हुन्थ्यो नि त। अब हामी त अब उमेर कटियो होइन, खाने पनि खाइयो नखाने पनि खाइयो नि त, त्यही कारणले चाहिँ अलिक नलागेको कारणले त्यस्तो भएको। अब 7 वर्षमै लानुपर्ने थियो होइन, चोखो निदो नभएर।
त्यहाँ चाहिँ के के सिक्नुभयो तपाईँले त्यस्तो हुँदाखेरि?
त्यहाँ उहाँहरूले सपनामा अखिन दिएको कुरा उहाँ गएर भन्नुपर्छ, अनि परीक्षा लिने, यसरी बोलाउने, देवदेवता यसरी खेलाउने उस्तो खेलाउने, तर पुरा पनि देवदेवता खेलाउने चाहिँ भएकै छैन होइन। अब त्यही दिनुहुन्छ।
अनि तपाईँको यसरी उ गर्दाखेरि स्कुल पढाइ पनि बिग्रिरहेको छ होला होइन? कति 8 कक्षामा भन्नुभयो होइन?
पढाइ बिग्रि। 8 कक्षामा।
ए, मनोकामना मावि?
होइन,
ए, उँभोमा, राज्यलक्ष्मी माविमा पढ्नुहुन्छ।
राज्यलक्ष्मी बसेको थिएँ।
ए ए
पढ्दै पढ्दै त्यस्तो भेटिगयो मलाई। भेटमा म एकताल काठमाडौँमा पनि बसेको थिएँ सानो उमेरमा दिदीसँग गएर, त्यतिखेर पनि मलाई भेटेको थियो।
हजुर।
अनि माताकोमा लगेर अनि निको पारेर पठाइदिएको थिएँ, त्यही कारणले पठाइदिनु भएको। अनि पछिल्लो लटमा 13-14 उमेरमा भेट्नु भनेर भन्नुभएको थियो अरे उहाँ माताले, दिदीले, अनि त्यही कारणले त्यस्तो।
यो अहिले यहाँ यो थानमा जहाँ थुप्रो स्थानीयहरू यहाँ उपस्थित हुनुभएको छ होइन, यहाँ तपाईँले यहाँ निकाल्नु पनि भएको छ, यहाँ के के यो के के हो?
हजुर। अब यो 3 कुन्ने ढुङ्गा छ नि त, अब अहिले त हामीले अब देउ मान्यौँ होइन, यही मुनिबाट चाहिँ दियो थियो, दियो दियो
हजुर। ए, दियो चाहिँ दियो भित्र बालेको थियो होइन अघि थानमा बालेको थियो।
3 मुखी दियो छ होइन, भित्र यो स्थानबाट निकालेको, यो स्थान चाहिँ अलिक पछिल्लो लटमा निकालेको, कालीनागको स्थान निकालेको।
हजुर।
अब तपाईँको अब चिज अब यताबाट अब यो मुनिसम्म हात पनि पस्छ होइन, पस्न चाहिँ यो मुनि पनि पस्छ, तपाईँहरूको पनि पस्नु त पस्छ होइन, मुनि पनि जान्ने हुन्छ, तर अलिक सम्भव समय अलिक लाग्न सक्छ। चोखो निदामा बस्नु पऱ्यो, अब निष्ठामा बस्न सक्नु पऱ्यो, त्यो अनुसार निष्ठा मिस्टेक हुनु हुँदैन।
सुरुङ छ यहाँ चाहिँ कताबाट छ? ए ए ए।
त्यहाँ पर चाहिँ के हो त्यो जुन?
उहाँ त्यही अब त्यति सालमा मृत्यु भएको रहेछ उहाँको। अब उहाँको गाडाइ पनि राम्रो नभएको, एउटा यस्तो औँलाको टुक्रो चाहिँ यहाँ आएर झरेको रहेछ। त्यतिखेरसम्म अब उहाँकै उतातिर बसोबास गर्दै यता त्यता गर्दा गर्दै त्यहाँ एउटा ढुङ्गो रहेछ, कालो ढुङ्गो। जब त्यो फुटाइसकेपछि मेरो जिउमा चाहिँ अनि त्यस्तो भेटघाट त्यो भन्नाले जिउमा चढ्नु भएको रहेछ टाङमा।
यो सामानहरू निकाल्नु पनि यो भुइँबाट भन्न भन्नुभयो होइन, यो निकाल्दाखेरि तपाईँलाई कसरी सङ्केत दियो, के हुन्छ, त्यो के हुँदो रहेछ?
हजुर। सपनामा लगेको हुन्छ, देव देवताको ठाउँतिर घुमाउनु लगेको हुन्छ, अनि उहाँहरूले अनि यहाँ छ यति हातमुनि छ भनेको हुन्छ, अनि उहाँहरूले उकालो तान्ने पनि दिएको हुन्छ होइन। जस्तै तपाईँहरूलाई पनि मैले खन्न दिँदा मिल्छ, मिल्न चाहिँ, तर धेरै हात उँधो खन्नुपर्ने अवस्था हुन्छ।
के के निकालिसक्नुभयो अहिलेसम्म?
अब यो थाल चाहिँ पहिले यहाँ बस्ती मगरको बस्ती रहेछ अब जुगमै, यो चाहिँ एक टुक्रो तामा चाहिँ यो साइडमा छ होइन, यो साइडतिर तल्लो साइडतिर छ, एक टुक्रो तामा भन्दा छैन होइन, एकै टुक्रो तामा छ।
ए,
अनि त्रिशुल निकाल्दा चाहिँ त्यही अब यो मुनि त्रिशुल मुनि भन्दा एक 3-4 हातै मुनि थियो। त्यतिखेर छेडछाड गरेर यो चाहिँ दियो बाल्दाखेरि नक्सा हेर्ने यहाँ यस्तो छ उस्तो छ भनेर दिनुभएको।
तपाईँलाई कम्प आउँदाखेरि चाहिँ के के हुन्छ?
मलाई कम्प आउँदाखेरि पुरै जिउ एक कामै हुन्छ आफू, यो जस्तै अब यो त्रिशुल निकाल्ने बेलामा जिउ आफूले फुकाउने अवस्था बेलुकै सङ्केत दिएको हुन्छ। अनि तपाईँको केही खाना खाँदै अब नखा भनेको कुरा अब खानासाना खाइयो नि त, त्यो दिन चाहिँ खायो भने पुरै पुरै ढालिदिने अथवा छदाउने गराइन्छ, खानु भन्नु नखानु भनेको।
पढाइ पनि तपाईँको डिस्टर्ब भएको छ होला त्यसले गर्दाखेरि।
पढाइ डिस्टर्ब भएको छ, धेरै डिस्टर्ब भएको छ, पढ्नै पाइँदैन, यसको अखिन अलि गाह्रो हुँदो रहेछ।
पढाइमा कति डिस्टर्ब भएको छ अहिले? तपाईँको घर परिवारमा कोही कुलमा कोही धामीहरू हुनुहुन्थ्यो?
अह।
हजुर। ए,
3 ताल भइसक्यो सापले भएर, एक ताल फर्स्टमा ठुङ्गेको, दोस्रो ताल घरमै आएर माथि काकाहरूको पनि बस्थेँ क्या, चोखो निदो अब नभएर कुखुराभित्रै थियो नि त। अनि अनि अन्तिममा सिरानीबाट यही हातबाट बेरेर अनि मानिस आएपछि त्यो स्वरूप चाहिँ सापको स्वरूप चाहिँ अनि फेरि स्वरूप चाहिँ अर्को आएको क्या सापको, अरूले देख्दा चाहिँ सापको स्वरूप
नाग।
सबैले देखेको
आउनु।
रियलमै।
अनि गुरु यो चाहिँ कुल धामी कि तपाईँ कस्तो खालको धामी? कुल देउता खेलाउने हो कि देवी देउता कुन खेलाउने हो?
होइन, म प्राय नागदेव खेलाउँछु,
नाग देउता?
नागदेव भन्ने हुन्छ।
नागदेव?
अरू जस्तो मेरो उफ्रिने सुफ्रिने हुँदैन, अब देवी देउराले खेलाउने 3-4 सम्म खेलाउने, मसान खेलाउँछु। अब मसानको हड्डी अब ल्याएको छैन होइन, अब नली खुट्टाको ल्याउने हो कि अब रोजी दिएको हुन्छ, अब हातको दिएको हुन्छ होइन।
अब यो त्रिशुल निकालेपछि ल्याउने भनेको थियो, अब
त्रिशुल निकालेपछि अब यहाँ अब फेरि अर्को कुरो बलिरहेको छ नि त, अब यहाँ कलश क्या त्यो अब त्यतिखेर चाहिँ लगेकै हुन्छ होइन, त्यो अरूलाई लगाएर त्यस्तो देखाउनु त मिल्यो कि हड्डी अलिक पछि देखाउनु पर्छ, त्यो ल्याउने बित्तिकै त्यो छुवाछात गर्नु हुँदैन, त्यो गुरुले दिने हो। मैले कुखुरा सुखुरा नतडपाएको भए एउटा नङ भयो त्यही अलिकति कुखुरो तडपाइयो, त्यही कारणले बिग्रियो।
त्यो अस्ति बिहान भएर चाहिँ कुखुरा तर्पाएको क्या, बाछा हुन्छ कि भनेर।
भनेपछि चाहिँ त्यो भुइँ फुटुवा टाइपको धामी हो होइन गुरु?
भुइँ फुटुवै हो नि, भुइँ फुटुवै छैन,
बाहिरी त यो त छैन नि गुरु सुरु त कोही
छैन, अब त्यो थाप्नु त पर्छ, गुरुबाको चेला त कोही पनि हुँदैन, थाप्नु थाप्ने अलिक पछि नै थाप्ने भन्ने सामान।
सबै सामान पाइन्छ।
यहाँ छ त त्यस्तो खालको गुरु छ त थाप्ने खालको गुरु?
अब गुरु हुनुहुन्थ्यो, अब गुरु अब खोजखाज गरेर अब अराएको हुन्छ नि त, यो थाप्दा हुन्छ, यसरी थाप्दा हुन्छ भनेर अराएको हुन्छ, त्यसरी अराउने।
अहिलेसम्म यो निकालिएको सामानहरू सबै के त्यो धामीले
होइन, गुरु थापेको भए यसरी दिने नि।
प्रयोग गर्ने सामान मात्रै देखियो क्या, जस्तो तपाईँको थाल भयो, त्रिशुल भयो होइन।
भुइँ फुटुवा भएर
अब यो थालमा पनि रोजी रोजी दिएको हो थाल, अब ठुलो थाल दिएको थियो, थाल बजाउन नसक्दा कारणले अनि यही थाल दिनुभएको रोजी थाल।
चम्मै सानो तिन जे चिज पनि तिनवटा तिनवटा दिन्छ अरे कि चुज गर्नलाई।
अनि आज कलश निस्किन्छ गुरु
अब अलि बसिसकेपछि थाहा हुन्छ।
एकछिन बसेपछि
के के गर्नुहुन्छ आज अब?
अब आज अब कलश दिनुभयो भने निकाल्ने, नभए ढाका राखेको हुन्छ, त्यही अनुसारले
फेरि टाइम हुन्छ फेरि
अर्कोचोटि।
अर्कोचोटि अब अन्तिम हो दिने, दिँदाखेरि अनि आफूले जिउ भन्नाले कम्पा दिएको हुन्छ, बढिराखेको हुन्छ, अखेन हुन्छ यसको पनि, अनि त्यही कारण।
अब त्यो निकाल छिटो, चुप लाग।
सुल दिय जाल गोरु गाडी काली नाग बट रोजा राजी तिर सुल रोजा राजी काली नाग बट रोजा राजी कहाँ केही गर्द रखो राखी हुने छ भनी कहाँ राख्छ केही गर्द रखो राखी हुने छ निश्चित दह राखो राखी थाना थप नहा दह राखाइ चेलाई गर निही निशित नासन गरी एकै हो कहाँबाट लिय जाल गरे भनी जहाँबाट सिही आका रको साब लेहे खाय निली गरी यसै घर कोहु जेठा मुला छोरा लाहे भेट घाट निसी दह रूपमा दिय जाल गरी एकै हो त्यही कारण लिय जाल निसी दह निसी निसी दह रूपो राहल लिया दिया भय भारी भई एको थिएन यसै बाल डाङ रालाई भेट घाट गोरु गारी दिय जाल गरी एकै निसी दह तिन हात कोहो दिय जाल गरी भनी भचा पुनि दिय जाल भएकै हो कसो भयो के भयो भन्ला भनी कहाँ केही गर्दा किन घटाइ बढाइ भयो भन्ला भन्ने रोजा राजी बाला डाङ रेले रोजा राजी गरो गारी एकै हो तिर सुलको बसाइ कति वर्षदेखि बसो बास बसो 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 बास भयो भन्ला भनी कहिलेदेखि 2052 सालदेखि बसो बास तिर सुल निसी दह रूपमा बसो बासित गरी एकै हो कति हात मुनि निसी दह थियो भन्ला भनी 35 हात मुनि तिर सुल कोहो बसो बासी एक टुक्रो छोडा छाडी भय भार भई एको
धुपाल धुपा उ त्यो ल्याउन कोइला धुपा त्यसलाई अलिक खोस्रेर बिचमा राखे त चल्छ नि।
अगाडि थोली भन्दा अघि उत्पन्न भय जाल हुने नै पर्ने थियो कसो के भयो भन्ला भनी तिन किसिमबाट रोग जाउल परो पारी आय राखी एकै हो के बाट भन्ला भनी नौवा कुण्ड नागबाट दिय जाल गर्छु भन्ने तिन पाँच कुण्डे नागबाट दिय जाल गर्छु भन्ने तिन कुण्डेबाट रोजो राजी भय भारी भई थाल थुली निसी दह तिन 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 हात एक हात माथि ल्याय ज्यालाई गरी दिय जाल गरी एकै हो।
धुपालाई ऊ त्यो अर्कोमा दिएको त्यो पख दिन्छु। त्यो बिल के अरे बिल्दो रहेछ क्या त्यो घाममा। दुनाले लाउनु हुँदैन नि। एकछिन बिछाउनु दिउ खानु।
किन हाना थापा भयो भन्ला भने
धुपा है
किन हाना थापा भयो भन्ला भने किन हाना थापा भयो भन्ला भने रोजा राजी तिनै कुण्ड नागबाट बालले डाङ्ग्रो लाहे रोजा राजी गरी एकै हो हो।
एकछिन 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 हाल
ती राख्ला
हाततिर राख्नु
ल ल
नडर राख्नु न।
ल
केही हुँदैन है दिउता लाग्यो।
यता त्यहाँ यतै राखिराख्नु अहिले म आएछु।
यहाँ टाढो जाँदैन है।
केही छैन,
हजुर, मार्नु भन्नु
केही छैन।
अब घुमा त घुमो
घुमाउ त
घुमाइरहेको छु, उता जाने।
अहिलेको भन्दा घुमायो नि होइन
अँ अँ
अघि भन्दा अलिक घुमाउ।
कति बस ल
ए
हाता घुमाएर
त्यतिको तिर ती बस
अँ त छिटो पो घुमाउनु।
पोखन एकछिन
त्यही त। ल ल
तिको तिर
ती राखेको राखे। अब
तिर
ल,
घुमो भन्नु नि, पहिला घुमेन भने ऊ आएर ऊ गर्ने बित्तिकै घुम्न थाल्यो अरे त।
आएन, अलि उता ढेपेपछि पल उता जाने पल छ होला।
अहिले
यहाँनिर कसरी छिर्ने? यो छिर्दैन त यहाँ भन्दा।
यस्तो यस्तोमा ओइ
अब छोड।
यता लानु।
हेर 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 दिय जाल निसी दह दिय जाल पह पह अन्ध्रह दिन महा दियो जाल गर नेहे कल सको रूपा महा दियो जालो गर नेही अनि अनन्तिम निसी दह पनन्द्रह दिन दिय जाल गर नेही छु अनन्तिम ताल दिय जाल गोरु गरी अनन्तिम ताल दियो जालो गर नेहे निसी दह दिने नहीं छु कस्तो रूप रापे हुने छ भनी कहाँ केही महा रखु राखी हुने छ भनी रेखा रेखी एरिया तिनै कुण्ड भय भार भई एको निसी दह 15 दिन भन्दा 2 दिन अघि पनि निसी दह हुन सक्छ 3 दिन पछि पनि हुन सक्छ।
15 दिनपछि, 15 दिनपछि अरे। के 15 दिन? 3 दिनपछिबाटै
कहाँ अघि कहाँ पछि तोका ताकि 15 दिन महा निसी दह सँगै दह दिय जाल घर नेही छु। यसै ठाउँबाट उत्पन्न भय भार हुने नै छ। किन आज दिय जाल हुँदैन भन्ला भनी केही कुरो जगाई चगाई एकैचोटि दियो जगाई चगाई अड्याएर अडी नेहे निसी दह रूपमा बसो बास हुँदा हुँदै नह किन भन्ला भनी यसको रूप धेरै रूपा बाँकी निसी दह 15 गाठी बाँकी रह्यो रागी बागी छ।
15 दिनपछि अरे।
केही खाने केही नखाने तिर सुल कुहु सँगै तह कहाँ राख्ने थान थप नहा थप रखु राखी गर्ने कहाँ देहे बाट निसी दह दुई किसिमको रोजा राजी हुने कल सको रोजा राजी दुई किसिमको रोजा राजी निश्चित गरी 15 दिन महा निसी गरी कति बजेसम्म जाल हुने छ भने निसे तह साहा बह निसी मुनै काली नाग त्यही बसो बासमा तरी भर सकेसम्म सको कुशल भय भार भए भने कल सही भित्र बसो बास भय राखिएको हुने छु। कलश भित्र बसो बास पनि सको सकुल भय भार भए भने कसो कुल भए भने त्यही बसो बासमा रखु राखी हुने छु।
अब थाहा 15 दिन भनेको छिटो नै हुन्छ क्या। यो पनि 15 दिन भनेको थियो, आज 9, 10, 11 दिनमै निकाल्यो, छिटो नै हुनसक्छ।
अब कहिले निस्किन्छ?
हजुर, अब अहिले थाहा हुन्छ ल।
अब के भयो कुरा?
अब एकचोटि तिर्को लाउन भनेको अठ्याउन बोतल
बताउनु।
बजाउनु।
ग्रह दिन महा निसी दह तिन कुण्डे रोजा राजी पाँच कुण्डे नाग लेहे कुकुर नाग लेहे दिने हो भन्ला भनी गाडी नाग राजी नाग सेती नाग सेती नाग पया लिही नाग भय भार दिय जाला निसी दह पाँचै कुण्ड महा बसो बास कहाँ बसो बास हुने छ भन्ला भनी पाँच कुण्डे नाग को हो पाँच कुण्डे नाग को हो यसै काली कहाँ देवी थाना महा बसो बासी गर गरी आय होरी भेट घाट कहिले कहिले आउने छन् भन्ला भनी नाग पञ्च मिमा बस बासी घर घुरी माही बसो बासी निसी दह रूप महा हुने छ छोडा छाडी यसै बाल डाङ रोलाई छोडा छाडी निसी दह पर देश अर देश गुलुवा मुलुवा भयो भनी तिन किसी हिमले छुवा छादी गर निहै छ के के लेहे भन्ला भनी दुवै किसी हिमले पक नै छ मुखबाट खुनै छँदै छँदै नै रहने छ छुवा छादी विदेश अर्देश परदेश निसी दह रूपमा बसो बास गई गरी राख्नु भनी कहाँबाट केही हुने छ भन्ला भनी यसै भेटी उत पन्न भागोबाट नाग भर्न लको पुरा पुरी तिन कुने नाग पुरा पारी यसै दुई यसै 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 दुध कुण्ड दुध लको फेद माथि बट पुरा पुरी तिन कुण्डे को हो बर्नाल लिय बनो बानी कहिले सम निसी दह रूपमा बाला ढाङ्रे बसो बासी बसो बासी भयो भनी यसै पाँच कुण्ड नाग बर्ना लको तिन कुण्डे नाग बर्ना लको उत पन्न 2 वर्ष भन्दा अघि पुनि निसी दह रूपमा बसो बासी भयो भनी भयो भने यसै दुधी हिलाको पाँच कुण्ड भनी छोपा छापी हुने छ भेटी उत पन्न भएको बाट केही हुने छ भन्ला भनी हात छिराई दुई किसी मको दुई किसी मको सिही आक रको बसो बासी भित्र रूपाल रापल हुने छ कस्तो रूपाल को हो हुने छ भन्ला भनी के को औजार हुन्छ भन्ला भनी दुध दुध को हो भित्र हात छिरा छारी निसी दह रूपमा कहिले सम्म हुने छ भन्ला भनी
विदेशतिर चाहिँ जान पाउँदैन रे। धुपाल भाइ कोइला ल्याउन लाग्दै ओए अनिल कोइला अनिल धुपाल भाइ
6 महिनादेखि 7 महिनासम्म भय भाइ निसी दहसँग के त दिय जाल गर्नु नै निसी दह यतिखेर नै दिय जाल हुने थियो केही गरे कसो गरे भन्ला भनी बाला डाङ रेलाई जुठो पाठो पर पारी परी ढिलो ढाली भय एकै हो 7 वर्ष केही उमेरमा भेटा घाट दुई ताल बेर बारी 7 वर्षको हो उमेरमा घर को हो मूल अघि नुहो वरिपरि बेर जोल गरी को कस्तो रूपको थिए कस्तो बना लको लिय जाल गरी आइएको थिए भन्ला भनी कस्तो
हँ यी छु नि।
कस्तो बना लको रूप लिही आइएको थिए भन्ला भनी सानी सानी बनो बानी गरी आई दाहिने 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 छाती भोरा भारी हेरा हारी गरी गए दोस्रो रोहो ताल ठुङ्गा ठानी गरी खुन चोका टाहा झिका झाकी गरी एकै हो।
हँ किन धुपालै
यति निसी दह किन ठुङ्गो ठाङ्गी भयो भन्लास भनी पाँच कुण्ड नाग लाही चोट पट दुई जाति कुहु ठुलो चोट एक जाति बट परु पारी सकेपछि तिन कुण्डे लाही त्यस कुहु दुई हप्ता पछि चोट पट परु पारी भय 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 भारी भई हेर भेट घाट उसै बाला डाङ रेहे सुत्ने
पालै
बेला भेट घाट कति बजे ठुङ्गे भन्लास भनी 7:30 बजे शुक्रबार कोहो दिन कार्तिक बाट भेट घाट भय जुल गरी आई एकै हो सँग के त त्यसको भन्दा तिन दिन अघि घर कुहु मूल मानिसलाई देखाइ सकाइएको थिए। कहिले अर्को विभिन्न किसिमको सफाइ सुपा नहा देखाइ जाल गरी एकै हो फस ताल भेट्दाखेरि चार किसिमले रोका राखी भय झाल भई एकै हो किन ढिलो ढालो निसी दह रूपमा बसो बासी भय भार भन ढिलो ढालो नै दिय जाला गरी एकै हो।
तपाईँले भन्नुभएको त्यो कलश चाहिँ कहिले उत्खनन हुन्छ अब?
हजुर, अनि 15 दिनसम्म,
15 दिन पछाडि।
15 दिन, 15 दिनभन्दा अघि नै हुनसक्छ होला क्या। 15 दिनभन्दा अघिबाटै निस्किन्छ।
15 दिनसम्म अघि हुने।
तपाईँको नाम चाहिँ के हो खास?
मेरो नाम विक्रम कार्की।
विक्रम कार्की। ए,
अब 15 दिनपछि हामी आउनु पर्यो फेरि होइन?
त्योभन्दा अघि नै होला दाइ, जे पनि भनेको छ नि त्योभन्दा अघि अघि भइरह, यो पनि अघि नै हो।
आज निस्केन होइन कलश चाहिँ?
हजुर,
कलश चाहिँ निस्केन। के के निस्क्यो आज?
आज त्रिशुल त्रिशुल निकाल्यो।
त्रिशुल निकाल्यो।
ए, कलश
कलश चाहिँ अब 15 दिन भनेको छ, 15 दिनदेखि अघि पनि निस्किन्छ।
अघिबाटै निस्किन्छ क्या, 15 दिनसम्म टाइम लाग्दैन।
त्यसको समयभन्दा सबै सामान चाहिँ उसले दिएको भन्दा पहिले पहिले निक्लिरहेको छ, त्यही अनुसारले।
पहिलेबाटै निस्काइरह सामान, जे पनि भनेको पनि। एकछिन सामान हाल्छ, उसको सामान राख्छ अनि
एकछिन उसको सामान राख्छ नि, उसको सामान फन्काएपछि
दाइ एकछिन ल, त्यसरी मिल्दैन, त्यहाँ फन्क्याउनु
त्यो थाल छ नि, थाल छ नि।
पहिले सामान थन्काइसक्छन् अनि।
खाली ठेउ न तपाईँ अझै तल यता
अनि गुरु, यो तपाईँको विचारमा यो त्रिशुल छ नि कति पुरानो जस्तो लाग्छ?
हजुर, यो धेरै पुरानो
धेरै पुरानो।
तपाईँको उसमा कति पुरानो हो ठ्याक्कै?
करिब अनुमान चाहिँ
अब यो 58 सालदेखि नै बसोबास भएको रहेछ यहाँ, राखेर नागको बसोबास हुँदा ल्याएर राखेको रहेछ।
58
अहिले यतिखेर चाहिँ उहाँहरूले दिनुभएको,
यो त्रिशुल कहीँको आएर यहाँ बसेको हो कि यहीँ भएको त्रिशुल?
अनि उहाँहरूले चाहिँ अब पहिले एकजनालाई उतार्नु भएको रहेछ, उहाँ खसेपछि यो उहाँबाट उडाएर नि
नागले चाहिँ ल्याएर
यहाँ आएको, अरू ठाउँबाट उडेर यहाँ आएर बसेको
हजुर।
ए, यसको त यो चोके के हो? यो चोके चाहिँ?
यो नागको भने एक कुन्डे, दुई कुन्डे, तिन कुन्डे हो।
नाग बर्ने तिन कुण्डे नाग,
हजुर
ए ए
भनेपछि धेरै पुरानो त्रिशुल हो।
हजुर, त्यही पुरानो।
यो चाहिँ कुन देउताको चाहिँ त्रिशुल हो त? यो कालीको त्रिशुल हो, कालीनागको त्रिशुल।
यो कालीनाग हो त, कालीनाग। हजुर
ए, कुन ठाउँबाट आएको रे गुरु यो?
हजुर, यो धेरै टाढाबाट यो हामीले भन्न नि मिल्दैन,
कुन ठाउँबाट आएर यहाँ बसेको रे?
भनौँ
मिल्दैन।
दिएको हुँदैन बाँकी। त्यही भएर।
ए, अनि अब कलश बाँकी रह्यो भने त गुरु यहाँ मुनि त्यो कहिले निस्किन्छ कलश चाहिँ?
हजुर, कलश 15 दिन अब सङ्केत दिएपछि अनि थाहा हुन्छ,
ए
सङ्केत एक दुई दिन एक दिन अगाडि नै दिन्छ।
15 दिनदेखि यता कतिमा निस्किन्छ?
ए अनि हजुरको योभन्दा पहिला निस्केको त्यो रुद्राक्ष अनि दुईटा पैसा छ नि, अनि
त्यसरी दिएको हुन्छ। हजुर,
तिनवटा हो, तिनवटा, एउटा त्यहाँ उता लाख
तिनवटा पैसा छ नि, त्यो भन्न मिल्छ? केही भन्न मिल्छ?
त्यो जुक्कै पैसा हो भन्नाले
केही देखाउन मिल्छ र भन्न मिल्छ भने?
त्यो सेतो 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 वस्तु के हो? सेतो वस्तु चाहिँ अनि
त्यो भनेको चाहिँ अब कहीँ कहीँ चिन्ता बस्दाखेरि स्वरूप दिने हो। त्यो भनेको चाहिँ बाक्य साक्य कसैले रोकाएर रोकिँदैन।
यो दुईवटा त्यहाँ छ, एउटा उता मालामा लाउनु भएको
मालामा
एउटा मालामा यो मालामा
यहाँ छ
लगाएको छ।
लगाएको
दुलोमा भएको चाहिँ? ए, दुलो भएको
ए यो हजुर
मालामा,
चाहिँ माला लगाउने।
मालामा लगाएको।
ए, त्यसमा लेखेको अक्षर छ कि छैन त्यसमा?
यो पनि देउताकै पैसा होला।
केही पनि हुँदैन
यसमा छैन। अलिअलि त डाम जस्तो छ देखिन्छ।
त्यो नागले त्यस्तो उयो गरेको अरे
अलिअलि दोहोरा गर्ने देखिन्छ होला, दोहोरा नगर्ने भएर।
त्यही त।
ढुङ्गा त्यो अर्को त्यो सीमा लागि के पनि हातमा लिनु न,
ए हो, त्यो चाहिँ
त्यो सेतो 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 वस्तु चाहिँ के भन्छ त्यसलाई चाहिँ खास?
पोको पार्नुभयो त।
ठिक छ।
5 सेकेन्ड हो नि त, फेरि पोको निकाल्नु फेरि समय लाग्छ।
हो।
हजुर, के भन्नु?
समय धेरै लाग्दैन पोकाउन भन्नु।
यो दाजुले दुःख दिइरहेछ बिहानदेखि।
होइन, मैले त्यो धेर बेर बाहिर राख्नु हुँदैन रे क्या।
त्यो चाहिँ बाहिर राख्नु हुँदैन, पोको पारिहाल्छ क्या त्यो चाहिँ।
यो चाहिँ के चिज हो गुरु? यो माला हो कि के हो अहिले तपाईँले?
यो
होइन, त्यो अहिले हातमा।
यो चिज भनेको तिन किसिमको चिज छ। अब एक किसिम चाहिँ अब यो तिनै किसिम नाकबाट, तिनै कुण्ठ नाकबाट भएको, काली नाक, पहेँली नाक, राती नाकबाट, तिनै
यो के फरक हुन्छ? स्वरूप फरक हुन्छ यसको?
फरक, दियोमा
अलग।
दियोमा बाल्दाखेरि फरक हुन्छ।
फाल्टै हुन्छ।
मैले यसबाट यहीँबाट पनि लिन खोजेको, यहाँबाट हामीले लिन मिल्दैन, दिएको मात्र लिनुभएको छ।
ए, कहाँबाट निकाल्नु भएको यो चाहिँ?
यो तिन कुण्ठबाट निकालेको।
ए।
यो चाहिँ के माला हो कि के हो यो?
यो माला लाउने भने यो चिन्ता बस्दा कहाँ
थानमा राख्ने, यसको नाम चाहिँ के हो गुरु?
यसरी हेरेर।
यो के भन्छ?
यसको यो नाम चाहिँ अब तपाईँको कालीनाग बर्नालको हो। अब हामीलाई चाहिँ कालीनाग।
यो बनेको चाहिँ केबाट? अब चट्टान हो कि उसबाट?
हड्डी हो?
अँ, हड्डी।
राख्नु राख्नु अब।
अनि यो चाहिँ अब यो चाहिँ तपाईँहरूले चिन्नुहुन्न होइन?
यो त
यो जोगाउन गाह्रो परेको हुन्छ।
रुद्राक्ष रहेछ होइन?
एक मुखे रुद्राक्ष क्या।
यो सबै निकालेको?
अनि एउटा चाहिँ यहाँ राख। यो चाहिँ पाँच यो चाहिँ तिनको एक मुखे भएको हो, दुई मुखे, तिन मुखे हो यो चाहिँ।
एउटा त्यो मालामै लाग्छ। एक मुखे चाहिँ उतो हो, सानो चाहिँ एक मुखे हो।
भयो नि त।
राख्नु राख्नु, त्यो राख्नु त्यो।
त्यो चाहिँ पोको पारिहाल्छ क्या।
हेरिहाल्यो।
त्यो चाहिँ खै उड्छ भनेर हो किन हो पोको
आफ्नो शक्ति।
त्यसले रङ बदल्छ के गर्छ यो दिउँसोहरू?
अब दिउँसो त्यस्तो हुँदैन, जहाँ चिन्ता बसिन्छ देव देवता बोलाइसकेपछि अनि फरक हुने हो भिन्नता।
ए, त्यो रङ बदलिन्छ।
अब गुरुको मुख्य साधन त्यो भयो नि त।
मुख्य साधन मेरो मुख्य साधन दियो व्यवहार त हुँदैन चिन्ता बस्न।
तपाईँ त्यो बिना चाहिँ थान बस्न सक्नुहुन्छ हुन्न?
यो सेतो सेतो
यो व्यवहार पनि बस्न पनि सकिन्छ।
गाह्रो हुँदा चाहिँ यो
गाह्रो हुँदा चाहिँ यो अब कहीँ कहीँ बाँकी रोक्दै हुन्छ, अब के के अनुसार हुन्छ नि त।
मुख्य शक्ति यो रहेछ।
अनि शक्ति, अनि दियो, अनि त्रिशुल, अनि यो भेटी। हुन त सबै शक्तिशाली नै हो होइन, तर यो दियो पछि यो अनि त्रिशुल हो, अनि अब भेटी चाहिँ अनि त्यस चौथोमा आउँछ शक्तिशालीमा रूपमा।
दियो पछि यो रहेछ।
त्यो चाहिँ त्यस्तो गरी पोको पार्छ।
आज
आज निकालेको चाहिँ त्यही हो।
त्रिशुल यो चाहिँ अब
उल्टो भन्छ ओइ, उकालो फर्काइदिनु।
तिन कुन्ने भएको छ, एक कुन्ने, दुई कुन्ने, तिन कुन्ने।